Hello guys, welcome my first vlog. आज म यो पार्कमा मर्निङ वाक गर्न आउँदै आएछु। कति राम्रो छ है पार्क, हेर्दै रमाइलो छ है। कति राम्रो पार्क छ। मर्निङ वाक गर्न धेरै एक्सर्साइज गर्नुपर्छ, अनि मात्रै शरीर फिट हुन्छ है गाइज। हेर्नु त कति राम्रो छ पार्क, फुलहरू पनि फुलेको छ यहाँ। कति राम्रो, सबै धेरैजना आएको छ यता मर्निङ वाक गर्न। तपाईँ देख्न सक्नुहुन्छ धेरैजना आएको हुनुहुन्छ यता। कति राम्रो ब्युटिफुल सनसेट पनि हेर्नु त गाइस, कति राम्रो छ, धेरै राम्रो हेर्नु कति राम्रो छ। यता योगासन गर्दैछ, उतापट्टि योगा गर्दैछ, यता पनि छन् धेरै मान्छेहरू। हेर्नुहोस् राम्रो छ है पार्क, कति राम्रो छ। यो हेर्दाखेरि ठ्याक्कै हाम्रो कञ्चनपुरको होइन महेन्द्रनगर पार्क जस्तै छ है। है कति राम्रो छ भ्यू पनि रमाइलो। बिहान बिहानै पनि रमाइलो छ, यता पनि रमाइलो छ, यता त झनै रमाइलो छ। उताबाट डगी आउँदैछ एउटा, ब्रिज त हिलै होइन, राम्रो छ, रोड पनि सफा छ, कति राम्रो देखिएको छ। यताबाट सूर्योदय छ, यता राम्रो बगैँचा छ, रमाइलो ठाउँ देखिन्छ, कति राम्रो भ्यू छ है केटा, दामी भ्यू छ। हामी यताबाट माथि जान्छौँ, ऊ त्यो हिलमा जान्छौँ, रमाइलो हुन्छ त्यहाँ, मजा आउँछ घुम्नलाई। यो मेरो पछाडि छ नि यो हिल धेरै राम्रो छ अहिले सनले गर्दाखेरि। यो हिल मजाको देखिएको छ है साथीहरू, गाइज मजाको देखिएको छ। यहाँ हेर्नुहोस् त गाइज, यो भित्र धेरै रमाइलो छ। यताबाट हेऱ्यो भने टक्कै सिँढी सिँढी देखिन्छ, यताबाट चारैतिरबाट बिचमा रमाइलो छ है, गुफा जस्तै छ। यहाँ हेर्नुहोस् त गाइज, यताबाट सिँढी चढेर माथि जान्छौँ हामी। यताबाट चढ्दै चढ्दै माथि सिँढीबाट चढ्दै गएर पुगिन्छ। अनि यहाँबाट हेर्नु अब म बाहिर आउँदैछु, बाहिर पनि रमाइलो छ। यताबाट हेऱ्यो भने रमाइलो देखिन्छ। यो हिलबाट बाहिर आयो म। यता हेर्नुहोस् त रमाइलो बिजनहरू छ, धेरै बिजनहरू सानो घुमिरहेको छ। यो पछाडि एउटा राम्रो तलाब छ, त्यो ताल। कति राम्रो परेवाहरू उड्दैछ होइन, यता उडिरहेको छ। यता हेर्नुहोस् त उतापट्टि हाँसहरू छ तालको किनारमा, दामी ताल छ, त्यो ताल जस्तै देखिन्छ यहाँबाट होइन, रमाइलो छ। यो डियर पार्क हो गाइज, धेरै राम्रो छ डियर पार्क,
Any day, any day.
रमाइलो भइरहेछ यता। बिहान बिहानै होइन मर्निङ वाक गर्दै यतो हिँडेको हामी। फेवाताल जस्तै देखिरहेछ। ऊ त्यो कुनामा बोट छ, त्यो बोटमा चढेर रमाइलो आनन्द लिन सक्नुहुन्छ तपाईँहरू। हेर्नु त कति राम्रो ताल छ, त्यहाँ परसम्म लामो छ। यहाँनिर हाँसहरू छन् टन्नै होइन, खेलेर तिरिरी आइरहन्छन् यतापट्टि। हेर्नु कति रमाइलो छ डियर पार्क, आसपासको डियर पार्क यति रमाइलो छ कि यतापट्टि जिम पनि छ, तपाईँ जिम पनि गर्न सक्नुहुन्छ। यो बगैँचा हेर्नु त कति राम्रो छ, घाँसै घाँसले भरिएको रमाइलो छ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँ जिम, उतापट्टि जिम छ।
जिम गर्छौँ। अब जिम गरेपछि एकछिनपछि अनि रुमतिर लाग्छौँ। यता हेर्नुहोस् त गाइस, सबै जिम गर्दैछन्। म पनि जिम गरिरहेको छु। 40 किलो उठाइरहेको छु, 40। मस्त जिम छ होइन, धेरै रमाइलो हुन्छ। यतापट्टि पनि रमाइलो छ। हेर्नु त गाइस, कति राम्रो छ रातिमा होइन, पुरै लाइटिङ बलेको छ, बत्ती बत्ती पनि दामी देखिएको छ है आसपास। हेर्नु त कति रमाइलो भएको छ। नाइटमा लाइटहरू पनि एकदमै राम्रो बलेको छ। हामी नाइटमा अब राम्रो बारतिर लाग्नेछौँ। हेर्नु त गाइस, कति रमाइलो। मान्छेहरूको यतिको भिड छ कि दसैँमा मेला लागे जस्तो भइन्छ, यति राम्रो राम्रो छ। मान्छेहरूको यस्तो क्राउड देखेर रमाइलो लागिरहेको छ मलाई पनि। This is very beautiful nature. Epic रेस्टुरेन्टतिर छिरेको छौँ हामी होइन, रमाइलो छ। वाउ, हेर्नु त कति राम्रो छ। बार पनि रहेछ, हेर्नु त बारभित्र कति रमाइलो छ। उताबाट पनि यसको टप फ्लोरमा जान्छ, हेरौँ कस्तो छ। लाइटिङ रमाइलो देखिरहेको छ। यहाँबाट अलि माथि पुगेपछि टप फ्लोरमा धेरै राम्रो डेकोरेसन गरेको छ, हेर्नु न गाइस। हेर्नु त गाइस, हेर्नु त लाइटै लाइटले भरिएको छ।
एक दिन तेरी राहों में, बाहों में पनाहों में आऊंगा, खो जाऊंगा, एक दिन तेरा हो जाऊंगा।
सिङ्गर गाना गाइरहेछ, दामी गाना गाइरहेछ।
एक दिन, एक दिन तेरी राहों में, बाहों में पनाहों में आऊंगा, खो जाऊंगा।
सिङ्गरले गाना गाइरहेछ, रमाइलो छ रेस्टुरेन्ट।
हुस्न तेरा तौबा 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 तौबा, हुस्न तेरा तौबा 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 तौबा।